सेन्टरको विद्यालय व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत रूपमा यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। सुरुमै सञ्चालकले, सञ्चालिका बहिनीले भन्नुभएको छ, शुभकामना मन्तव्यको साथमा प्लस गीत र नृत्य पनि जोड्नु भएको छ। अब मैले यो प्लसलाई चाहिँ सकभर माइनस हुन नदिने गरी गर्न प्रयत्न गर्नेछु। त्योभन्दा पहिला चाहिँ म, सुन्नुभएको छ? पछाडि 11 को म्यानेजमेन्ट टिमले सुन्नु भएको छ बोलिराखेको? यता 12 क्लासको बिदाई भएर जाने विद्यार्थी भाइ बहिनीहरूले मेरो कुरा सुन्नु भएको छ? बोली सुन्नु भएको छ है? 11मा पढ्ने व्यवस्थापन संकाय सुन्नु भएको छ? ल, सुन्नु भएको छ भने सबैले ताली बजाउनुहोस् त एकपटक। ल, धन्यवाद। म धेरै लामो बोल्दैन तपाईँहरूको बिचमा। सर्वप्रथम आज जुन हामी माध्यमिक विद्यालय सेन्टरमा पढ्ने विद्यार्थीहरूले 12 क्लासका अग्रज दाई दिदी, हाम्रो पालामा 11 पढ्नेले 12 पढ्नेलाई हामीले दाई भन्थ्यौँ, दिदी भन्थ्यौँ। मेरो पालामा चाहिँ त्यो खालको सम्मान गर्ने चलन थियो। त्यो सम्मानलाई माध्यमिक विद्यालय तुलसीपुर सेन्टरमा अध्ययन गर्ने विद्यार्थीले पनि निरन्तरता दिँदै 12मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई बिदाई गर्ने जुन खालको कार्यक्रम राख्नु भएको छ, यसको लागि मैले आयोजना गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आफैमा यो विद्यार्थी जीवन, तपाईँहरूले जुन लेभलको अहिले विद्यार्थी जीवनको, कसैले 11 पढ्दै हुनुहुन्छ, कसैले 12 पढेर जाँदै हुनुहुन्छ। हिजो हामीले अध्ययन गर्दै गर्दाखेरिको विद्यार्थी जीवन र अहिले तपाईँहरूले पढ्दै गर्दाखेरिको विद्यार्थी जीवनमा केही न केही फरक छ भन्ने मैले ठानेको छु। तथापि हामी विद्यार्थी आफैमा पढ्दै गर्दाखेरि हामीले आफ्नो पढ्ने पाठ्यक्रमको साथसाथमा हामीले यो समाजको परिवर्तनको कुरा, यो राष्ट्रको परिवर्तनको कुरा गर्ने कुरा पनि हाम्रो अभिभार, हाम्रो जिम्मेवारीमा सुम्पिएको छ। त्यो सुम्पिने क्रममा तपाईँहरूले जसरी 11 क्लास, 12 क्लास, कसैले त मलाई लाग्छ 1 क्लासदेखि 12सम्म नै माध्यमिक विद्यालय तुलसीपुर सेन्टरमा पढ्नु भएको छ होला। यहाँहरूको बिचमा अघि हेड सरले पनि भन्नुभएको छ, थुप्रै बोल्ने सरहरूले, म्याडमहरूले पनि कुरा जोड्नु भएको छ। हामी यो माध्यमिक विद्यालय तुलसीपुर सेन्टरमा सामुदायिक स्तरको विद्यालय, यसमा पनि हामी सबै विद्यार्थीहरूको पहुँच कसरी हामीले पुर्याउन सक्छौँ, सबैलाई कसरी सर्वसुलभ र गुणस्तरयुक्त शिक्षा हामीले प्रदान गर्न सक्छौँ भन्ने उद्देश्यका साथ अहिले मात्रै होइन कि विगतदेखि नै हामीले निरन्तर प्रयास गरेर माध्यमिक विद्यालय तुलसीपुर सेन्टर यो देशकै उत्कृष्ट विद्यालयको रूपमा स्थापित बनेको छ। त्यो बन्दै गर्दाखेरि तपाईँहरू सबै विद्यार्थी यसको आभारीको रूपमा, यसको भाग्यमानीको रूपमा तपाईँ जति पनि विद्यार्थी साथीहरू हुनुहुन्छ, विद्यार्थी साथीहरूको अनुशासन, विद्यार्थी साथीहरूको अध्ययनशीलता र तपाईँहरूलाई अध्यापन गराउनुहुने सर म्याडमहरूको लगनशीलता र गुणस्तरयुक्त शिक्षा दिने जुन खालको मेहनत रह्यो, त्यसले हामीले माध्यमिक विद्यालय तुलसीपुर सेन्टरलाई उत्कृष्ट विद्यालयको रूपमा हामीले स्थापित गर्न सफल भएका छौँ। मैले यो मानेमा पनि माध्यमिक विद्यालय तुलसीपुर सेन्टरमा तपाईँहरूले अध्यापन गरेर अब माथिल्लो तहको शिक्षा, जुन विश्वविद्यालय लेभलको +2 भन्दा माथि, 12 भन्दा माथिको शिक्षा पढ्नको लागि बाहिर जानको लागि अब तयारी गर्दै हुनुहुन्छ, तपाईँहरू परीक्षा दिँदै हुनुहुन्छ 12 क्लासको। यही वैशाख 14 गतेबाट तपाईँहरूको परीक्षा हुँदैछ। त्यो परीक्षामा तपाईँहरूले 11 क्लासमा ल्याएको नम्बरभन्दा, तपाईँहरूले ल्याएको ग्रेडभन्दा अझै 12मा ल्याउने ग्रेड अझ माथि माथिल्लो पुस्तामा बढाउँदै तपाईँहरूले 12को पढाइलाई, 12को परीक्षालाई अझ राम्रो प्रभावकारी बनाउनेछ भन्नेमा पनि हामी विद्यालय व्यवस्थापन समिति र सिङ्गो विद्यालय प्रशासनको तर्फबाट 12 क्लासका विद्यार्थी भाइ बहिनीहरूलाई हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ, सफलताको कामना पनि व्यक्त गर्न चाहन्छौँ। शिक्षा आफैमा कस्तो कस्तो लाग्ने भन्दाखेरि पढ्दै गर्दाखेरि अलि धेरै जटिल जस्तो, कति बेला अलि नबुझे जस्तो पनि लाग्छ। त्यो लाग्ने भनेको कसलाई हो त भन्दाखेरि जसले हामी धेरै मेहनत गर्दैनौँ, जसले हामीले पाठ्यक्रम अनुसारको हामीले ध्यान, हामीले जसरी पढ्नुपर्ने हो, त्यो विषयलाई हामीले ध्यान दिँदैनौँ। त्यो हुँदाखेरि के हुन्छ त भन्दाखेरि त्यस्तो खालकोलाई त्यो अलि अप्ठ्यारो जस्तो, अलि नजाने जस्तो पनि कहिलेकाहीँ फिल हुन्छ। तर हामीले 12 क्लासको आइरन गेट पार गर्नुपर्ने बेला आएको छ। यो बेलामा आज बिदाई भएर जान लाग्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले त्यो आइरन गेटलाई ए प्लसबाट पार गर्ने गरी तपाईँहरूको मेहनत आज हामीबाट बिदाई हुँदै गर्दा जाँदाखेरि पनि त्यो खालको रहोस्, त्यो पनि हाम्रो विद्यालयको तर्फबाट अपेक्षा छ। र 12 पढिसके पछाडि तपाईँहरूलाई हामीले माध्यमिक विद्यालय तुलसीपुर सेन्टरबाट